दर्शकबिन यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामीसँग डोटीबाट एकजना भाइ हामी कहाँ पुग्नु भएको छ। उहाँले निकै मिठो गीत गाउनुहुन्छ अरे। उहाँको गीत हामी सुरुमा सुन्नुभन्दा अगाडि उहाँ क्याइसिङ गाउँपालिकाबाट यहाँ पुग्नु भएको छ, वडा नम्बर 1 डुम्राकोट। उहाँको नाम के हो हामी सुरुवातमा सोधिहाल्छौँ। हजुरलाई स्वागत छ।
के भन्ने, मेरो एमबिसी।
नाम के हो तपाईँको? एमबिसी।
हजुर।
तपाईँले निकै मिठो गीत गाउनुहुन्छ अरे, पहाडबाट तराई पुग्नु भएको छ। सुरुमा दर्शकहरूको लागि एउटा गीत।
कहाँ थियो फुलेकी फुला थुङ्गे रानी, कहाँ थियो फुलेकी फुला थुङ्गे रानी, पुतली झैँ नानारङ्गी हाय, पुतली झैँ नानारङ्गी, कटक्कै मन खायो नि लै लै, कटक्कै मन खायो लै लै, धोको थियो यो मनको बिसाउने भारी, खोली बग्यो कलल तिमी रह्यौ पारी, धोको थियो यो मनको बिसाउने भारी, खोली बग्यो कलल तिमी रह्यौ पारी, कता गयो ए चञ्चली हाय, कता गयो ए चञ्चली, मलाई यसै पारी लै लै, मलाई यसै पारी लै लै।
दर्शकबिन निकै मिठो गीत गाउनुभएको छ, पहाडबाट तराई पुग्नु भएको छ। तराई कस्तो लाग्यो? पहाड र तराईमा भिन्नता छ नि, कस्तो लाग्यो तराई? पहिलोपटक आउनु भएको कि योभन्दा अगाडि पनि आउनुभएको थियो?
अगाडि पनि आएको थिएँ।
अगाडि पनि आउनुभएको थियो।
हजुर।
कस्तो छ पहाड र तराईको भिन्नता?
अलि पहाड डाँडाकाँडा हुन्छन् नि, अब तराई त अलि मैदान भएको ठाउँ। अनि हजुर।
पहाडमा धेरै हिँड्नुपर्छ होला। कति वर्ष हुनुभयो हजुर?
म 14।
14 वर्ष मात्रै।
हजुर।
कतिमा पढ्नुहुन्छ?
म 8मा।
8मा पढ्नुहुन्छ।
हजुर।
अब मिडियामा जानुपर्छ, गीत गाउनुपर्छ भनेर कसले भन्ने तपाईँलाई?
मैले सुनेको थिएँ कि।
सुनेको थिएँ।
हजुर।
मोबाइल छ?
नाइ नाइ, मैले अङ्कल आन्टी भन्थे मिडियामा गयो भने गीत गाउनु पाइन्छ भनेर, त्यही भएर सुनेको थिएँ।
छैन। कहाँ सुन्नुभयो? मिडियामा गएपछि गीत गाउन पाइन्छ भनेर अङ्कल आन्टीले भन्नुभएको थियो होइन?
हजुर।
कहाँ भन्नुभएको थियो, पहाडमा कि तराईमा?
पहाडमा।
पहाडमा भन्नुभएको थियो।
हजुर।
पहाडमा छैन मिडियाहरू?
नाइ हुनुहुन्न, नाइ।
छैन। रेडियोमा गाउनुहुन्थ्यो तपाईँ?
कहिले काहीँ गाउँथेँ, खासै गाउँदैन थिएँ।
ए, आज हामी कहाँ पुग्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
एकदमै राम्रो लागिरहेछ अनि खुसी पनि लागिरहेछ।
खुसी लागिरहेछ?
हजुर।
डर त त्यस्तो केही छैन?
नाइ।
के छ पछि भविष्यमा के बन्ने विचार छ तपाईँको?
भविष्यमा मलाई चाहिँ गायक बन्ने मन छ।
ए, गायक बन्ने मन छ।
हजुर।
कस्तो खालको गायक बन्ने विचार छ तपाईँलाई?
मलाई भन्दाखेरि
ठ्याक्कै भन्नुपर्दा थुप्रै गायकहरू नेपाली कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरू कुन कलाकारको जस्तो तपाईँ बन्ने इच्छा छ?
हजुर, मलाई चक्रबमको जस्तै, चक्रबमको जस्तै।
कस्तो? ए, चक्र बमको जस्तै। चक्र बमको गीत गाइहाल्नुहोस् त सुरुमा तपाईँ।
कर्णाली कर्णाली तिर भेरी भेरी तिर, छड्के नजर लगाई लगाई नहेर मेरी तिर, रम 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 रमाइदे, झुम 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 झुमाइदे, कम्मर तेरो घुमाइदे, झुम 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 झुमाइदे, कम्मर तेरो घुमाइदे।
तपाईँले मोबाइल छैन तपाईँसँग, कसरी सिक्नुभयो तपाईँले गीत?
गीत अर्कोमा सुनेको, अब अङ्कल आन्टीको हुन्छ नि, अब साथीहरूको पनि, त्यही भएर म सुनेको।
अरूको कहाँ? अन्य ठाउँमा सुन्नुभयो, मोबाइल किन्न सक्नु भएको छैन?
हजुर। नै।
धेरै पढेपछि लेखेपछि किन्ने होइन?
हजुर।
कतिसम्म पढ्ने विचार छ तपाईँको?
मेरो 12सम्म।
12सम्म मात्रै?
हजुर।
अहिले त नेपालमा 12 पढेकालाई त के जागिरै मिल्दैन।
अनि अब त्यति पढ्न पनि सकिन्न, अब बुवा पनि हुनुहुन्न, आर्थिक अवस्था कम छ।
बुवा आमा हुनुहुन्न?
आमा त हुनुहुन्छ, बुवा हुनुहुन्न।
ए, अप्ठ्यारो छ होइन?
हजुर।
कस्तो लाग्छ बुवा नहुँदा?
एकदमै नराम्रो लाग्छ नि।
ए, अब बुवा जस्तो कि अब जस्तो सुदूरपश्चिममा त धेरै बुवाहरू इन्डिया हुन्छन् होइन, अहिले तपाईँको बुवा चाहिँ इन्डिया जानुभएको छ?
हजुर। पहिला जानुभएको थियो, तर आजकल बितिसक्नु भएको छ।
हजुर, बितिसक्नुभयो। के भएर?
हजुर। बिराम भएर।
बिराम भएर।
हजुर।
कति भाइ बहिनी हुनुहुन्छ तपाईँको?
दुइटै।
दुईटा।
हजुर।
दुईटा भाइ।
नै, एउटा दिदी छ विवाह गरेकी, अनि म।
ए, दुई भाइ मात्रै।
हजुर।
आमा कति वर्षको हुनुहुन्छ?
आमा 55-56 वर्षको हुनुहुन्छ।
55-56 वर्षको।
हजुर।
तपाईँ अहिले 14 वर्ष मात्रै पुग्नुभयो होइन?
हजुर।
कस्तो लाग्छ आमा 55-56 वर्ष पुगिसक्नु भएको छ, अब त गाह्रो भयो नि होइन, पाल्नुपर्ने अवस्था छ आमालाई होइन?
हजुर। हजुर। हजुर।
मनमा कस्तो लाग्छ?
मनमा नराम्रो लाग्छ, अब बुवा पनि हुनुहुन्न, अब आमा पनि धेरै उमेर भइसक्यो भन्ने एकदम लाग्छ नि त।
हजुर। अब आफ्नो चाहिँ कलाकार बन्ने इच्छा छ होइन?
हजुर।
निकै समस्या छ त्यसो भए। कति टाढा जानुपर्छ पढ्न पहाडमा?
धेरै नजिकै छ।
नजिकै छ।
हजुर।
कति कक्षासम्म?
8 कक्षासम्म छ, त्यसपछि 9 देखि मा धेरै अलि 1 घन्टाको बाटो हिँडेर जानुपर्छ,
ए, कसरी जाने त अब?
हिँडेर जानुपर्छ।
हजुर। अनि घरमा चाहिँ आमा मात्रै अहिले होइन, साथी तपाईँको खाना पकाएर दिनुहुन्छ?
हजुर।
तपाईँ सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
दिनुहुन्छ, गर्नुपर्छ, अब गर्नु परिहाल्यो, गरिन्छ।
यता तराई आउनु भएको छ होइन, तराईमा आउँदाखेरिमा चाहिँ यहाँको भनौँ यहाँको चाहिँ जो छ नि गाडीहरू हिँड्ने त्यस्तो पहाडमा हुन्छ कि हुँदैन?
हुन्छ, यति धेरै हुँदैन, अब कहिलेकाहीँ हिँड्छ, बिहान बेलुका मात्र हिँड्छ।
ए दर्शक पनि उहाँ डोटी जिल्लाबाट आउनुभएको छ, केआई सिंह गाउँपालिका वडा नम्बर 1 डुम्राकोटबाट। उहाँको आवाज कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि उहाँको जो कलाकार बन्ने इच्छा छ पुरा होस्। उहाँको बुवाले पनि सानैमा यो संसार छोडेर गइसक्नु भएको रहेछ। उहाँको मम्मी आमा हुनुहुन्छ, 55-56 वर्षको हुनुहुन्छ। एकजना दिदी हुनुहुन्थ्यो, उहाँले पनि अब पराई घर गइसक्नु भएको छ र उहाँले अब 55-56 वर्षकी आमालाई एउटा कसरी पाल्ने भन्ने चिन्तामा पनि हुनुहुन्छ र उहाँको आर्थिक अवस्थाको विषयमा पनि निकै समस्या होला, हामीले बुझिसकेका छौँ। आर्थिक अवस्था के छ घरमा?
एकदम कम जस्तो भन्नुपर्छ।
कमजोर छ, कमाउने कोही छैन।
हजुर। नाइ, अब आमाको विधवा भत्ता पाइन्छ, त्यसले नै गुजारा चलाइन्छ भन्नुपर्छ।
आमाको विधवा भत्ताबाटै गुजारा, तपाईँहरू पढ्नुपर्ने लेख्नुपर्ने त्यहीँबाट।
हजुर। हजुर। हजुर, त्यहीँबाट।
अब तपाईँ 14 वर्षको हुनुहुन्छ, त्यस्तो अवस्था एउटा काहीँ हुँदाखेरिमा आफूलाई कस्तो लाग्छ? जस्तो कि अन्य जो साथीहरूको बुवा आउनुहुन्छ होइन, मेरो बुवाले त यस्तो ल्याइदियो भन्नुहुन्छ होइन, अब आमाको समस्या त अब भारत जाने कुरा पनि भएन होइन, अहिले 55-56 वर्षको भइसक्नुभयो।
नाइ,
त्यो हुँदाखेरिमा साथीहरूले जो भन्दै गर्दा तपाईँको मनमा कस्तो हुन्छ, पीडा कस्तो हुन्छ?
एकदमै पीडा हुन्छ। अब बुवा नभएको त अब फरक हुन्छ नि कुरा। अब बुवा हुँदाखेरि त सबतिर पुग्छ, लुगा कपडा पनि, कापी किताब किन्नलाई। अहिले मलाई यस्तो लाग्छ कि मेरो बुवा हुनुभयो भने त मेरो सपना पनि पुरा गर्नुहुन्थ्यो र म कुन ठाउँमा पुग्दैन थिएँ भन्ने एउटा लाग्छ।
कति कति वर्षको हुनुहुन्थ्यो तपाईँ बुवा?
मेरो बुवा खै त्यति 32-33 वर्षकै उमेरमा बित्नु भएको हो।
हजुर, धेरै अगाडि बित्नुभयो।
हजुर।
तपाईँ त्यो बेला कति वर्षको हुनुहुन्थ्यो?
म 4 वर्षको थिएँ।
4 वर्षको हुनुहुन्थ्यो।
हजुर।
अहिले निकै सम्झिराख्नु भएको छ, तपाईँले देख्नु भएन होइन?
अलिअलि त देखेको, तर मलाई त्यति थाहा भएन कि यस्तो हुनुहुन्थ्यो भनेर, अब सानै थिएँ।
ए, अब दर्शकहरूको लागि एउटा फेरि अर्को गीत।
शिरफुल ल्याइदिउँला, बुलाकी ल्याइदिउँला, शिरफुल ल्याइदिउँला, बुलाकी ल्याइदिउँला, संसारका संसारका सुख जति खेडी ल्याइदिउँला, नौगेडी ल्याइदिउँला, तिलहरी ल्याइदिउँला, हे पियारी पियारी, नौगेडी ल्याइदिउँला, तिलहरी ल्याइदिउँला।
निकै मिठो गीत गाउनुभयो। समस्याको बावजुद पनि आज खुसी अवस्थामा हुनुहुन्छ होइन?
हजुर।
आँखामा पनि अलि आँसु आए जस्तो किन गराउनु भएको? रुन खोज्नु भयो र?
नाइ।
ठिक छ। अब धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, निकै समस्या छ, अब उहाँहरूलाई आर्थिक सहयोग पनि गर्न सक्नुहुन्छ र उहाँ अहिले पहाडबाट यहाँ हामीलाई भेट्नको लागि यहाँ पुग्नु भएको छ र सबै दर्शकले उहाँको यो मिहिनेत, उहाँको यो लगन यहाँ पुग्नु भएको छ। सबैले भिडियो सेयर गर्नुहोस् ताकि उहाँको भविष्य अघि बढोस् र उहाँले जुन लक्ष्य बोकेर यहाँ पुग्नु भएको छ त्यो लक्ष्य पुरा होस्। र अन्य जस्तो कलाकार बन्छु भन्नुभएको छ होइन, नेपालमा थुप्रै कलाकारहरू छन्। अब ती कलाकारहरू पनि थुप्रै कलाकार नेपालमा भविष्य नदेखेपछि अहिले विदेशी जानुपर्ने अवस्था देखिएको छ। तपाईँ फेरि कलाकार बन्छु भनेर आउनुभएको छ, के भविष्य देखेर आउनुभयो?
हजुर।
छ भविष्य? अब धेरै कलाकार त विदेशी सकिएका छन्, अब देशमा छैन, अब त्यस्तो तलबहरू केही हुँदैन, गाएर मात्रै के गर्नु भन्छ नि त कलाकारले।
भन्छ, तर मलाई त गायिका भन्नु मन छ नि, अब गाउनु मन छ,
अनि कसरी पाल्नुहुन्छ आमालाई गायक बनेर?
पालिहाल्ला भन्ने छ।
पालिहाल भन्ने छ होइन?
हजुर।
ए, विवाह कहिले गर्नुहुन्छ अब?
मैले त्यो त आज कहाँ हुन्छ, अब 30-35 वर्षमै।
30-35 वर्षमा। हस् दर्शकबिन, उहाँले 30-35 वर्षपछि आफ्नो भविष्यमाथि आफ्नो भविष्य बनाइसकेपछि त्यसपछि विवाह गर्छु भन्नुभएको छ।
हजुर।
यो सत्य राम्रो कुरा पनि हो, किनभने छिटै विवाह गर्दा विभिन्न समस्याहरू पनि आइपर्ने गर्छन्। उहाँले राम्रो सोच गर्नुभएको छ। र नेपालमा थुप्रै कलाकार छन्, तपाईँलाई कुन कलाकार मनपर्छ गायक?
मलाई चक्र बम मनपर्छ, अनि अनु चौधरी।
अन्नु चौधरी।
हजुर।
अन्नु चौधरी किन
म उहाँको फ्यान पनि भन्छु।
फ्यान हो?
हजुर।
ए, चक्र बम पनि तपाईँलाई मनपर्छ।
हजुर।
अरू?
अनि भुवन दाहाल।
भुवन दाहाल,
हजुर। अनि एलिना चौहान, त्यति नै भनौँ।
एलिना चौहान।
हजुर।
त्यसमै सुदूरपश्चिमको निकै धेरैको मन छुनु भएको छ भुवन दाहालले। भुवन दाहालको एउटा गीत तपाईँको आवाजबाट।
सोधिलिन्या कानलाई, सोधिलिन्या कानलाई फर्की आउन्या चलन नै, सोधिलिन्या कानलाई, सोधिलिन्या कानलाई फर्की आउन्या चलन नै। यति नै आउँछ, अब धेरै आउँदैन।
धेरै आउँदैन होइन?
हजुर।
अब मोबाइल भयो त धेरै पनि आउँथ्यो होला, मोबाइल छैन होइन?
त्यो भने अलिक रेडियोमा सुनेर गाएको त्यति नै।
रेडियोहरू सुन्नुहुन्छ होला? ए, रेडियो सुन्नुहुन्थ्यो।
हजुर।
अनि विभिन्न हुन्छन् नि कार्यक्रमहरू हुन्छ होइन स्कुलहरूमा, अब पहाडमा त त्यति धेरै टाढा टाढा हुन्छ होला महोत्सव मेलाहरू, अब स्कुलमा पनि गाउनुहुन्थ्यो?
स्कुलमा गाउँथेँ।
गाउनुहुन्थ्यो।
हजुर।
के भन्नुहुन्थ्यो साथीहरूले?
साथीहरूले अब गाउनु नै राम्रो हो, गाउनुपर्छ भन्नुहुन्थ्यो।
सबै साथीले मन पराउनुहुन्थ्यो तपाईँले गाएको?
गाउँ गाउँ भन्नुहुन्थ्यो। कहिले त गाउँदैन थिएँ, तर कहिले कहिले गाउँथेँ।
कहिले किन नगाउनुहुन्थ्यो?
केही नै।
त्यस्तो गाउने मन लाग्थेन?
नै।
कलाकार बन्नेपछि त गाउनु पर्थ्यो होला नि। त्यस्तो अब थुप्रै छन् होइन। अब तपाईँले त कलाकार बन्छु भन्नुभएको छ, अब विभिन्न छन् नेपालमा होइन, त्यो अन्य जागिरमा जानुपर्छ भन्ने त्यस्तो लाग्दैन?
हजुर। नै।
लाग्दैन।
नै।
त्यसो भए चक्र बम जस्तो बन्ने।
हजुर।
अब एउटा गीत सुन्छौँ तपाईँको आवाजबाट।
झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिलले तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्कै हाँस्यौ पछाडिबाट पिठ्यौमा छुरा हान्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छोड्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छोड्यौ।
सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छोड्यो होइन?
हजुर।
त्यस्तो छैन होइन?
नै।
छैन। अब ठिक छ, राम्रो गाउनु भएको छ। दर्शकबिन सबैले भिडियो सेयर गर्नुहोस्, सबै माझ पुर्याइदिनु होला। अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ होइन। कोसँग आउनु भएको थियो तपाईँ तराई?
म भिनाजुसित।
भिनाजुसँग।
हजुर।
कस्तो लागिरहेछ भिनाजुसँग तराई आउँदा?
एकदमै राम्रो लागिरहेछ।
कति दिन बसेर अब जानुहुन्छ पहाड?
म 10-12 दिन बसेर जानुपर्छ भन्नुपर्छ।
ए, 10-12 दिन।
हजुर।
के छ यहाँ काम त त्यस्तो?
काम त केही छैन।
यसो यहाँको वातावरण बुझ्नुको लागि।
हजुर।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा थुप्रै हामीलाई धेरै दर्शकहरूले, धेरै मान्छेले हेर्दै हुनुहुन्छ होइन, देशदेखि विदेशसम्म, उहाँहरूलाई के भन्नुहुन्छ?
म
हजुर,
भन्दाखेरि
के भन्नुहुन्छ? अब उहाँ चाहिँ केटा हुनुहुन्छ, तर पनि अब लजाउनु भएको छ, पहाडबाट आउनु भएको छ होइन। पहाडका मान्छेहरू लजाउँछन् पनि भन्छन् होइन, त्यही भएर लजाउनु भयो क्या हो?
नै।
हजुर, अगाडि त कोही हुनुहुन्न, अनि किन लजाउनु भयो त?
केही नै।
अहिले दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु भन्नुहुन्छ। दर्शकबिन, उहाँ बोल्न सक्नु भएन होइन, पहाडबाट आउनु भएको छ, के बोल्ने के बोल्ने भएको होला। र अन्तिममा तपाईँको आवाजबाट एउटा गीत सुन्छौँ।
यो झरीले बेसरी रुझायो, जीवन के हो छर्लङ्गै बुझायो। ए झरी मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
Thank you.
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ, डोटी जिल्लाबाट आउनुभएको थियो, केआई सिंह गाउँपालिका वडा नम्बर 1 डुङ्राखोटबाट। अर्का दिन अर्का अतिथिसँग कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउद बिदा हुन्छु। नमस्ते।
धमिराले खाएको कार जस्तै भाछु म त झरेको पा जस्तै सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले। खाएको कार जस्तै भाछु म त झरेको पा जस्तै सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले। तोडी फुली पेलोमा मैना खेतमा गरिबैको छोरो गरिबैको छोरो जीवनभरि दुःख पाया। एक राजा दर्नाली अर्को राजा मङ्गल सैन, एक राजा दर्नाली काबक छै कर्णाली पानी टिस लागे कि लागे काबक छै कर्णाली, काबक छै कर्णाली पानी टिस लागे कि लागे काबक छै कर्णाली। पूर्णिमाको माली खेल्न नपाई छुट्टी गयो पूर्णिमाको माली। मुहार हेरी मान्छे चिन्न सकिन, मेरो हैसियतले किन्न सकिन। तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो। तिमीले जिउँदै मारेको मह, जितेर निहारेको मह अभागी रहेछु। जुग जुग बाँच्नु तिमी, मरोए नि हाँस्नु तिमी, रुने त मै छु। म त अभागी चिना हराएको, तिमीले पनि दोषी ठहराएको। तिमीलाई नोटले बदल्यो, मलाई चोटले बदल्यो।